कछुवाको गतिमा चल्ने र तारिख धाउँदा धाउँदै सर्वस्व सकिने आरोप खेपिरहेको नेपालको न्यायालयलाई 6 वर्षको लामो कार्यकाल पाएका विद्याविरोधी प्रधान न्यायाधीशले एआई र ई-कोर्टको डिजिटल क्रान्ति मार्फत सधैँको लागि बदल्न सक्लान्? नेपालको न्याय प्रणालीमा इतिहासको सबैभन्दा ठूलो र आधुनिक डिजिटल क्रान्ति सुरु हुँदैछ। वरिष्ठताको रोलक्रम तोड्दै 6 वर्षको लामो कार्यकालको लागि नेपालको 33औं प्रधान न्यायाधीश बनेका डाक्टर मनोज कुमार शर्माले सर्वोच्च अदालतको कमान्ड सम्हाल्दै गर्दा उनले अघि सारेको 18 बुँदे सुधार योजना, अदालतमा एआईको प्रयोग र ई-कोर्ट जस्ता आधुनिक कुराहरूले वर्षौंदेखि कछुवाको गतिमा चल्ने आरोप लाग्दै आएको नेपालको न्यायालय क्षेत्रलाई अब फास्ट ट्र्याकमा निर्णय गर्न ठूलो बल मिल्ने भएको छ। सोच्नुहोस् त, एउटा गरिब किसानले जिल्ला वा सर्वोच्च अदालत धाउँदा वकिल खर्च, गाडी भाडा र होटलमा बस्दा बस्दै सर्वस्व सकिने अवस्था छ। तर अब नवनियुक्त प्रधान न्यायाधीशको योजना अनुसार भर्चुअल माध्यमबाटै बहस हुनेछ, साक्षीहरूको बयान पनि डिजिटल प्रविधिबाटै रेकर्ड गरिनेछ र अदालतका सुनवाईहरूको प्रत्यक्ष प्रसारण अर्थात् लाइभ स्ट्रिमिङ पनि हुनेछ। अदालतका फैसला र बहसहरूलाई तत्कालै लिपिबद्ध गर्न अडियो टु टेक्स्ट प्रविधि लागू गरिनेछ। यदि यो योजना सफल भयो भने सर्वोच्च अदालतमा थुप्रिएका 22,000 भन्दा बढी मुद्दाहरूको चाङ क्षणभरमै घट्नेछ र महिनौ लाग्ने कानुनी प्रक्रिया केही दिनमै टुङ्गिनेछ। प्रधान न्यायाधीश शर्माले नेपालको इतिहासमै पहिलो पटक अदालतभित्र आर्टिफिसियल इन्टेलिजेन्स अर्थात् एआईको प्रयोग गर्ने सम्भाव्यता अध्ययन गर्ने घोषणा गरेका हुन्। यसको अर्थ अब नेपालका पुराना र जटिल मुद्दाहरूको विश्लेषण, नजिरहरूको खोजी र कानुनी डाटाहरूको व्यवस्थापन एआई प्रविधिबाट हुन सक्ने भएको छ। प्रधान न्यायाधीशले अघि सारेको प्रविधि मैत्री ई-कोर्ट र डिजिटल जुडिसरीको यो योजना नेपालको न्याय सम्पादनमा गेम चेन्जर साबित हुन सक्ने देखिन्छ। तपाईँ चाहिँ के भन्नुहुन्छ यस विषयमा? आफ्नो विचार तलको कमेन्ट बक्समा राख्नुहोला अनि यो भिडियोलाई सेयर पनि गरिदिनु होला। साथमा कथा टुडेलाई फलो गर्नु भएको छैन भने फलो गर्नुहोस्, जोडिनु पनि होला। नमस्ते।